सो गाइज फाइनली चाहिँ आज म 3 वर्षपछि फेरि आफ्नो गाउँ फर्किसकेको छु गाइज।
सो यहाँ चाहिँ हाम्रो गाउँघरको यो चलन यसरी नै टिका लगाउँछ। सो गाइज मैले चाहिँ खाना खाएर आएँ, अनि नानोहरू चाहिँ खाना खाँदै चाहिँ ठुलो महारानी, ऊ चाहिँ सानो महारानी, दुइटै दिदीबहिनी एउटैमा खाना खाइरहन्।
सो गुड मर्निङ गाइज अनि good morning from Kawasoti guys. यहाँबाट नारायणघाट लगभग गाइज 30 किलोमिटर जति छ। सो हिजो आएर चाहिँ यहीँ स्टे गऱ्यौँ किनभने अँध्यारो भइसकेको थियो। सो अनि छोरो चाहिँ त्यहाँनिर सुत्या छ, हल्का चाहिँ फ्रेस हुँदैछ गाइज। सो अब केही छिनमा यहाँबाट हामी निस्किन्छौँ। सो पहिला फ्रेस हुनु पर्यो। सो आज चाहिँ हामी जसरी पनि जनकपुर पुग्ने गरेर जान्छौँ गाइज। सो पहिला फ्रेस उठ्छ छोरा, गुड मर्निङ छोरा। ल उठ्छ, फ्रेस भइसक्यो।
अनि मामुलाई गुड मर्निङ भनेको त गुड मर्निङ छोरो।
मेरो छोरो पनि फ्रेस भइहाल्छ गाइज। अनि अहिले चाहिँ क्रिम लाउनु लाग्छ। कुन कुन क्रिम लगाइछ बाबाजीले? एउटा मोइस्चराइजर, एउटा लोसन। ल अब के लाउनु लाग्छ? तेल। यो कसको? मेरो हो नि सबै चिज, यो बच्चाको हो नि।
मेरो
ल छिट्टो फ्रेस भइसक्यो। अनि हल्का चाहिँ त्यहाँनिर फ्रेस हुँदैछ गाइज। ए हल्का चाहिँ त्यहाँनिर मेकअप गर्दैछ गाइज।
बाबा, त्यो जुत्ताको मेरो लेस छैन।
लेस छैन, त्यो बिना लेसको जुत्ता हो। ल छिटो छिटो तेल लगाइस।
त्यहीको भित्रको अनि यस्तो
भित्रको ए अर्को सोल छैन, बिच छ। ल म त्यो अर्को किन्नु भुलेर होला।
चक्लेट हो कि के हो खानु।
ल राम्रै लगाइसक्यो पुरै। सो गाइज रेडी भइसक्यो हामी। अनि छोरो पनि एकदमै रेडी भइसक्यो। अनि ब्यागको हालत हेर्न सक्नुहुन्छ गाइज, पुरै धुलो धुलो छ। सो अब चाहिँ यहाँबाट निस्किन्छौँ।
छोरो चाहिँ त्यहाँ अगाडि गएर बसिसकेको छ, यसलाई अगाडि बस्न खुब रहर लाग्छ, अगाडि बस्न पाउला सोच्दै होला,
अनि हिजो रातिसम्म बनाएन।
बसाएन। अनि यस्तो लामो यात्रामा बिरामी हुन्नौ, ब्यागको त कुरै छोड्छ, शरीरको पनि त्यस्तै भएको छ, लुगाको पनि त्यस्तै छ।
अनि बाइकको हालत
बाइकको वाला त सानो सफा गर्छ। हामी चाहिँ यहाँबाट निस्किन थाल्यौँ। म चाहिँ अगाडि गइसकेको थिएँ, उसलाई आकाशलाई लिप गार्ड चाहिरहेको थियो, म लिप गार्ड किन्न गएको थिएँ। पसलमा हुँदा हुँदा पनि नबोक्ने मान्छे हो।
हामी चाहिँ सिजी टेम्पल पुग्यौँ गाइज। अनि अल्का चाहिँ यहाँनिर छ। सो अलिकता एकछिन यहाँनिर घुम्छौँ अनि घुमेर अनि त्यसपछि फेरि निस्किहाल्छौँ जनकपुरको लागि। छोरो के हो? तर सबैजना तपाईँहरू के सोच्दै हुनुहुन्छ होला कि यस्तो लामो यात्रामा छोरोलाई यस्तो अप्ठ्यारो भएको होला बाइकमा सोच्दै हुनुहुन्छ होला। छोरो हजुरलाई अप्ठ्यारो भएको छ? झन् चिलमा छ क्या छोरो, चिलमा छु होइन? झन् छोरो झन् रमाइरहेछन् क्या। मलाई लाग्छ देशमा हाम्रो देशको लगभग 45-46 जिल्ला जति मेरो छोरो घुमिसक्यो गाइस। अब बाँकी रहेको पनि बिस्तारै घुमिहाल्छ यही एजमा। छोरो त फेरि दार्जिलिङ घुमिसक्यो, इलाम घुमिसक्यो, झापा, जनकपुर, वीरगञ्ज, धेरै ठाउँ इन्डियाको नैनीताल, लखनऊ, यही एजमा गाइस, यही एजमा। हजुर गेट उता देखियो नै, यहाँबाट पनि छ आइस। यहाँबाट चाहिँ हाम्रो इन्ट्रान्स सुरु हुन्छ गाइस। सो भित्र चाहिँ अब खै क्यामेरा अलाउड छ कि छैन है, त्यही पनि म देखाउने प्रयास गर्छु तपाईँहरूलाई यहाँको। सो इन्ट्रान्स गेट चाहिँ यस्तो छ गाइज। सो गेटको डिजाइन चाहिँ राम्रो लाग्यो गाइज मलाई। यो कोर्न कति समय लागेको होला है, पुरै टोटल पार्टमा कोरिएको छ गाइज। यहाँ चाहिँ एउटा टिकट लिनुपर्छ गाइज हामीले, 200 पर पर्सन। सो फोन चाहिँ अलाउड रहेछ, क्यामेराहरू चाहिँ छैन। एकदमै राम्रो छ गाइज भित्र चाहिँ। त्यहाँनिर चाहिँ एउटा रथ डिजाइन भएको छ। सो उहाँ चाहिँ को हुनुहुन्छ मैले चिनेन। कुरो गाइज चाहिँ टिकट नलिँदा नि हुँदो रहेछ यहाँभित्रको। सो यहाँनिर 200 डोनेसन लेखेको छ नि, यो चाहिँ डोनेसन रहेछ गाइज हाम्रो तर्फबाट, थाहै भएन है। सो ठिकै छ, राम्रै भयो। यहाँ डोनेट पनि गरियो 400 भनौँ न, यहीँको इन्भेस्टमेन्टको लागि, यहाँको सरसफाइको लागि होला। त्यहाँ मन्दिर जाने बाटो चाहिँ नरहेछ है, वरिपरि पानी छ गाइज। सो जाने बाटो चाहिँ त्यहाँ छैन। यहाँनिर बोर्डमा चाहिँ के लेखेको रहेछ कि यहाँ हल्ला गर्न मिल्दैन किनभने गौतम बुद्ध यहाँ सुत्नु भएको छ अरे। सो त्यस्तै लेखा त्यहाँनिर लेखेको रहेछ गाइज, हेर्न सक्नुहुन्छ। भित्र चाहिँ यस्तो फोटोजहरू होइन एट्याच गरिएको रहेछ गाइज। गाइज अब चाहिँ हामी यहाँबाट निस्किन थाल्यौँ। 1 घन्टा 20 मिनट घुम्यौँ। अनि यसले चाहिँ फोटोमा धेरै समय लगाइदियो, तर ज्याकेटहरू यहीँ छोडेर गएको थियो, कसैले उठाइदिएको नरहेछ। सो पहिला पानी खाऊँ अनि निस्क्यौँ गाइज अब यहाँबाट।
सो गाइस मेरो स्कार्फ चाहिँ त्यहीँभित्र छुट्या रहेछ कि, त्यो एउटा ठाउँमा राखेको त्यहीँ छुट्या रहेछ। मेरो बुढो चाहिँ लग्न गएछ रिसै रिसले। सो मेरो बुढो चुन्नी लिएर आइसक्यो, यति रिसै रिसले गएछ। तर भन्न चाहिँ के भनेन, भने भए यहीँ बस्थ्यो नि त, जाने पनि थिएन हजुर जनकपुर जान्थेन हो किन भन्छ।
फेरि जहाँबाट छिर्यो नि त्यहाँ निस्किनु मिल्दैन, पुरै घुमेर अझ यही एक्जिटबाट।
ए हामी कहाँ पुग्यौँ? हामी चाहिँ नारायणी नदीमा पुग्यौँ न, यो पुलमा।
गाइज यो बाइकको हालत हेर्न सक्नुहुन्छ। यो चाहिँ हिलोको छिट्टाहरू सब हिजो त्यो हाम्रो ठ्याक्कै साइडको गाडी त्यो हाम्रो दाउन्नेको उकालोमा त्यो पड्क्यो क्या, त्यसको टायर त्यो पड्किँदाखेरि पुरै हिलो फालिदियो क्या बाइकभरि। सो एकछिन हावाहरू चैनहरू चेक गरेर जाऊँ भनेर भएको छ यहाँबाट। बिहान बिहान आइसक्रिम खाएपछि के होला हल्का हेर त।
नाइ भने नि
ल त्यही दुईजनै खाऊ है, बिहान बिहान नखाऊ भने हो। ल बसेर खाऊ त्यहाँ। गाइस आजको अब हाम्रो नास्ता चाहिँ यहाँ चितवनबाट भइरहेछ। चितवनमा चाहिँ अहिले कति बज्यो भने चाहिँ ओहो 11 बज्न थाल्छ अहिले नास्ता हुँदैछ गाइस। यहाँबाट जनकपुर पुग्न नि अँध्यारो हुन्छ। सो नास्तामा चाहिँ आज चना छ अनि ब्रेडहरू अनि चिया अनि छोरो चाहिँ अन्डा खाने लाग्छ अनि बिहान बिहानै आइसक्रिम। यो सकेर फास्ट निस्किनुपर्छ गाइस, अनि बाटोमै खाना खानु।
अबदेखि नल्याउने तिमीलाई। ल जाऊ, त्यो चस्मा सस्मा लाएर मुख सुख सब छोप्ने मात्र। यो अहिले हामीलाई देखाउनुको लागि मात्र, पछि फेरि यो सब तल गरिहाल्छ।
अहिले चाहिँ हामी हेटौडाभन्दा अलि अगाडि अम्लेखगञ्ज भन्ने ठाउँ छ, त्यहाँ पुगेछौँ। खाना खानलाई रोकेछौँ अनि छोरो र अल्का चाहिँ भित्र बसिसक्यो गाइस। हजुर कपाल कस्तो भएको छ? टोपी ल्याउने? मेरो पनि त्यस्तै भइसक्यो। के गर्मी? हजुरलाई मात्रै गर्मी हुन्छ यार।
सो हाम्रो खाना आयो, हामी खाना खान्छौँ। यहाँको खाना चाहिँ हेर्दै टेस्टी होला जस्तो छ बेबे। आज खानामा राइस, दाल, अचार अनि भटमा साँधेको आलुको भुजिया अनि यो चाहिँ मटन सुप, सलादहरू अनि यो चाहिँ काँक्राको अचार, तरकारी र मटन।
खानामा के के छ? मटन पिस धेरै आइटम छ है। सोचेर भोक लागेको छ, फटाफट खाइहाल्नु।
यता चाहिँ राम्रो खाना पाउँदैछ। ल ओके, खाउँ खाउँ। छोरो मम्मूसँग खाने कि बाबासँग? अब चाहिँ हामी यहाँबाट खाना खाएर निस्किन थाल्यौँ। पेट यति डमाडम छ कि बाइक पनि चलाउन सक्दैन भन्छ भने।
खाना खायो यति खाइदिएँ मैले। फेरि एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, खाना यति सस्तो हल्का होइन। छोरोले खाएको जुस पानी यो सबै जोडेर 750 मात्रै लाग्यो, सस्तो होइन।
अलि होइन। सो उहाँ यहाँ होटलको यो साउजी उहाँ दाइले चाहिँ हामीलाई भ्लग बनाउँदा हेरेर अनि हजुर चाहिँ भ्लगिङ गर्नुहुन्छ सोध्नु भएको थियो, सब्सक्राइब गर्नु भएको छ। अब रिटर्न हुँदा आउँछ है। सो गाइज अब हामी यहाँबाट निस्क्यौँ। एकदमै गर्मी हुने रहेछ सबभन्दा चाहिँ मलाई, अनि मैले लुगा सुगा सब टोपी सोपी खोलेर राखेँ। एकदमै रमाइलो भइरहेछ, यस्तो राम्रो जर्नी होला मैले सोचेको थिएन। गाइज हामी चाहिँ रङ वे आएर छौँ। जनकपुर जानुपर्ने त ऊ यो बाटो, हामी चाहिँ यो बाटो आइदियौँ। सो अब यहाँबाट रिटर्न पर्छ।
यो वीरगञ्ज जाने बाटो
ए अँ, यो वीरगञ्ज जाने बाटो, सही सही सही। ऊ यो बोर्डमा हेरेँ ठ्याक्कै यहाँनिर जनकपुर लेखेर रहेछ, अनि ठ्याक्कै त्यहाँबाट थाहा पाएँ क्या। कहिले काहीँ भइहाल्छ, फर्स्ट टाइम हो नि त हाम्रो है बाइकमा। हामी आइराख्ने भएको भए पनि एउटा हुन्थ्यो। ओ यो बाटो टुटेको भएर यहाँ यो के हो बेबे?
घोडा है, यहाँ हात्तीहरू पनि हुन्छ।
जङ्गली घोडा। जनकपुर पुग्यो हामी। यो चाहिँ शहीदद्वार भन्ने गेट हो है। सो यस्तो छ हाम्रो जनकपुर।
यहाँ ट्रेन आउँछ यसमा।
यसमा चाहिँ ट्रेन आउँछ, ट्रेनको पोट्री कि के भन्छ यसलाई। यो चाहिँ हाम्रो घर जाने गेट है बाबा। यहाँबाट निस्किन्छ होइन, यहाँबाट बस पार्क जाने बाटोमा निस्किन्छ, यहाँबाट मन्दिर सन्दिर जाने बाटोहरू छुट्टिन्छ। सो स्ट्रेट चाहिँ हामीले चाहिँ यो बाटो स्ट्रेट गएपछि हाम्रो घर जान्छ। यो चाहिँ हाम्रो जनकपुरको यो बस पार्क हो न बेबे। अब हामी चाहिँ यताबाट घर लाग्नुपर्छ। यहाँको बस पार्कमा यति प्याक मान्छे हाल्छ न। अब यहाँबाट चाहिँ 15 मिनटमा चाहिँ हामी घर पुग्छौँ होइन।
सो गाइज फाइनली चाहिँ आज म 3 वर्षपछि फेरि आफ्नो गाउँ फर्किसकेको छु गाइज। सो अब यहाँबाट 5 मिनट मात्रै लाग्ने हो। सो अब चाहिँ एकैछिन यहाँ वेट गरेको थियौँ, अल्का चाहिँ के खाने भनेर यहाँ किनिरहेको थियो।
हामी चाहिँ घरको नजिक नजिक पुगिसक्यौँ। सो गाइज हामी चाहिँ घर आएर पुग्यौँ। यो चाहिँ हाम्रो बजारको घर। अब गाउँको घर चाहिँ अलि भित्र छ। नानु नन्द भाउजू आउनुभयो भन्न लाग्यो नि बाबा।
के पर्यो आँखामा?
भाग्य भन्ने नानु।
के पर्यो बाबु?
त्यो अङ्कलले सानो पसल राख्नु भएको रहेछ यहाँ। हाम्रो आन्टी आउनुभयो। सो गाइज हामी चाहिँ गाउँको घर पुग्यौँ। सो यो चाहिँ हाम्रो गाउँको घर हो। उहाँ चाहिँ दादी बस्नु भएको छ। मम्मी पुगिसक्नु भयो, यहाँ दादी चिया खानु हुँदैछ। यहाँ चाहिँ पुग्ने बित्तिकै यहाँ उ गर्नुपर्छ कि गोसाइलाई सुन्नुपर्छ। ऊ चाहिँ मेरो नन्द हो है, हाम्रो जेठो महारानी। घर पुग्ने बित्तिकै चाहिँ मम्मीले चाहिँ चिया बनाएर ल्याउनु भयो अनि हामी चिया खाँदैछौँ यहाँ। अनि हामी बुढो दादीसँग बसेर कुरा गर्दैछौँ। सो गाइज म चाहिँ घर पुगेर नुहाइ धुवाइ गरेर पुरै फ्रेस भएर चाहिँ रुममा बसिसकेँ। म बाहिर गएको छुइनँ, किनभने चाहिँ हाम्रो त्यहाँ जेठाजु भन्छ नि, सो उनको अगाडि चाहिँ हामीले जान मिल्दैन कि, त्यही भएर चाहिँ मलाई रुमभित्र बस्नु भएको छ मम्मीहरूले। सो यहाँ चाहिँ एकदमै गर्मी छ, मैले फिल पनि गरेको थिइनँ यति गर्मी होला भनेर। अब मैले फेरि लुगाहरू सबै तातो ल्याएको छु, लगाउने के पनि थाहा छैन। म चाहिँ एक्लै बसेर खाना खाइरहेको छु, आज चाहिँ बाहिर गइसक्छ, डिजे सिजे लगाउन लाग्छ। अब यहाँ चाहिँ 5-6 दिन अगाडिदेखि नै बिहेको लागि नाचगान सुरु हुँदो रहेछ, त्यही भएर चाहिँ ऊ चाहिँ बाहिर आफ्नो दाईहरूसँग गइसक्छ। मलाई चाहिँ मम्मीले यता खाना खुवाउनु लिएर आउनु भएको छ, म अब खाना खान्छु। सो गाइज मैले चाहिँ खाना खाएर आएँ। अनि नानुहरू चाहिँ खाना खाँदै चाहिँ ठुलो महारानी, ऊ चाहिँ अनि सानो महारानी, दुइटै दिदी बहिनी एउटैमा खाना खाइरहन्। अन्त घर आएर चाहिँ अब म चाहिँ नन्दहरूसँग कुरा गर्दैछु।
मम्मी चाहिँ ऊ त्यहाँ खाना खानु हुँदैछ। अनि ऊ चाहिँ हाम्रो मम्मी, उहाँ चाहिँ हाम्रो साइलो मम्मी, उहाँ चाहिँ हाम्रो जेठो मम्मी, अनि ऊ चाहिँ हाम्रो कान्छो देवर। अहिले चाहिँ भर्खर जनकपुरबाट पढेर आयो भन्यो कि जब गरेर आयो भने के भन्यो? ऊ चाहिँ अहिले पढेर छुट्टीमा घर आयो, इन्जिनियर पढेर अनि इन्जिनियर बन्ने बाबु। सो गाइज हाम्रो यहाँ चाहिँ 5-6 दिन अगाडिदेखि नै सङ्गीत गीत गर्ने रहेछ, अनि यसरी माइकमा बोलाउने रहेछन्।
बोल्यो।
सो यहाँ चाहिँ हाम्रो गाउँघरको यो चलन यसरी नै टिका लगाउँछन्। सो अनि मलाई चाहिँ मम्मीले चाहिँ यसरी टिका लगाइदिनु भयो।